नमस्कार सम्पूर्ण साथीहरूमा, मेरो यस युट्युब च्यानल भोजन सेवामा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो यस च्यानलमा तपाईहरुले विभिन्न किसिमको भिडियोहरू हेरिरहनु भएको छ, विभिन्न ठाउँहरू घुमेको भिडियोहरू हेरिरहनु भएको छ। त्योभन्दा आज फरक किसिमको भिडियो लिएर तपाईहरुमा आज उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले साथ सहयोग पक्कै पनि दिनुहुनेछ। यदि यो भिडियो मन परेको खण्डमा तपाईहरुले यस भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। साथसाथै मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल नोटिफिकेसन पनि अन गर्नुहोला। ल,
म चाहिँ एकदम टमाटर काट्दैछु। अहिले म मिठो बनाएर अचार पनि देखाउँछु। अनि तपाईँ के गर्दै हुनुहुन्छ?
म चाहिँ मोमोको लागि यहाँ प्याज काट्न धमाधम छ मेरो चाहिँ।
आज कसमै मिठो बनाउँछ है त।
म चाहिँ हो नि त।
कस्तो मजाको लसुन रहेछ हौ, चाइनिज कस्तो यतिमा के मजा छ, कस्तो चक्कु हुँदो रहेछ हौ लसुन केलाउनु, पखालो त पखालो।
समग्रमा हामी काममा लागिरहेको छौँ।
मिठो मिठो बनाउनु।
अलि छिटो छिटो गर्नु पर्यो दिदी।
प्याजले चाहिँ आँखा निकै पोल्यो,
पखालेको भएदेखि पोल्ने थिएन नि।
पखालेरै गरेको गर्नु त दिदी।
पानीमा भिजाइवरी गरेको गर्नु चाहिँ, तर किन पोल्दैछ र पनि।
आज यो मोमो मिठो हुने लक्षण हो।
अब यस्तो कि अब भोलि चाहिँ होटल खोलिदिनुपर्छ कि क्या हो, यस्तै मोमो राम्रो बनाऊ भने त होटलमा पो ल।
होइन, म त व्यापारी नै हुन्छु जस्तो छ।
हाम्रो चाहिँ दुईजना चाहिँ विशेष दुईजना कान्छी कान्छी चाहिँ एकदम चाहिँ अब उसमा लागिरहेछन्, गरिरहेछन्। कसरी चाहिँ राम्रो बनाउने भन्नेमा उनीहरूको ध्यान चाहिँ त्यतातिर छ।
हामी एकदम राम्रो त राम्रो मात्रै होइन, म खतरा राम्रो बनाइदिन्छु। अब सेफले जस्तो काट्नै आएन र पो त।
आज हामी फर्स्ट टाइमको सेफ हो नि त, त्यही भएर।
हामी घरको त सिनियर सेफै हो, तर बाहिरको चाहिँ होइन। पुग्छ होला हौ यतिले।
चार पाँचजनाको लागि त्यत्रो मोमो त चाहिँदैन होला,
के थाहा भयो, मान्छे थपिनु सक्छौँ एकछिनमा त।
कसलाई थप्ने रहेछ?
साना भाइ बहिनीहरू आउँछन् होला अहिले मोमो खानलाई।
यति नै काटौँ होला, पुग्छ होला।
पुग्छ पुग्छ।
धेरै पनि काट्नु हुँदैन। अहिले खोर्सानी र प्याज चाहिँ काट्न मलाई धेरै गाह्रो छ।
खोर्सानी चाहिँ अलिक धेरै नहालौँ है, फेरि मेरो यो चिसोले गर्दा अलिक स्वर बिग्रिरहेछ। मोमो खाएर झन् चाहिँ स्वर चाहिँ बिग्रियो भने त अप्ठ्यारो हुन्छ।
मोमो खाएर स्वर खुल्छ, खुल्छ।
फुल्छ? ए फुल्यो भने त ठिकै छ, नभए चाहिँ मलाई चाहिँ एकदम रुगा लागिरहेछ, चिसो लागिरहेछ, अलिअलि सन्चो होला होला जस्तो पनि भइरहेछ, तैपनि अझ चाहिँ राम्रोसँग भएको छैन।
लु त
अब चाहिँ किमाको लागि तयारी हुँदैछ।
यो चाहिँ
के के हालेको छु बा?
यो बन्दा। अब त्यस पछाडि हामी प्याज हाल्छौँ। कस्तो राम्रो यस्तो सेफले जस्तो। यो प्याज हो, अलि धेरै हुन्छ जस्तो छ। यो चाहिँ हामीले हरियो खोर्सानी, धनियाँ, त्यस पछाडि मसला अनि नुन। हामी चाहिँ धेरै पिरो अमिलो केही पनि खाँदैनौँ, त्यही भएर एकदम सादा। मेरो हात चाहिँ एकदम सफा छ, चटक्क धोएर बसेको छु। अब म यसलाई मोल्छु।
पन्जा लगाएको भए हुन्थ्यो है,
होइन, ठिक छ ठिक छ, हामी घरमै खाने हो, केही फरक पर्दैन।
होइन तैपनि पन्जा लाए घरमै खायो भने पन्जा भए राम्रो हुन्थ्यो।
होइन, सफा गरेपछि हुन्छ, हातैले खाँदा नि हुन्छ।
ए
अब हामी चाहिँ पुरा मोमो बनाउन रेडी गर्दैछौँ। म यो किमा रेडी गर्छु, त्यस पछाडि हामी मोमो बनाउँछौँ। अब तपाईँ पनि आउनु, मोमो बेल्नुपर्छ टक्क बनाएर।
मलाई त आउँदैन, दिदीले ट्याक्क बेलिहाल्नुहुन्छ। दिदीलाई के छ, दिदीलाई सबै आउँछ।
अहिले नै खाउँ खाउँ जस्तो भइसक्यो, कतिखेर बनाउनु।
यो चाहिँ म मोमो चाहिँ यसरी प्याकिङ गरिरहेको छु। किमा प्याकिङ हुँदैछ, मोमो प्याकिङ होइन, किमा प्याकिङ। यसरी ट्याक्क लगाएर यस्तो खालको मोमो चाहिँ मैले बनाउँछु है। धेरै राम्रो त जानिँदैन यस्तो। अनि यी मैले बनाएको मोमोहरू चाहिँ यहाँ अघिदेखि नै यस्तै यही टाइपको मोमोहरू धेरै बनिरहेछ। यो खालको मोमो चाहिँ मेरो हातबाट बनिरहेछ। अब कस्तो छ अब अहिले खाएपछि थाहा हुन्छ कि कस्तो, यसको टेस्ट कस्तो छ भन्ने कुरा चाहिँ। यो बाहिर हेरेर त धेरै कुरा थाहा हुँदैन, यसको टेस्ट चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ मेन कुरा हो। अब टेस्ट राम्रो भयो भने त त्यसै पनि राम्रो भइहाल्छ होइन। लगभग अब हाम्रो सकिने सकिने लागेको छ, किनभने अन्तिम अन्तिममा अलिकति प्याकिङ गरेको पनि, यो किमा प्याकिङ गरेको पनि देखाउँ भनेर मात्रै हो। यो मोमो बनाउने काम हाम्रो आजको लगभग सकिएको छ। अब हामी खानाको लागि तयारी भइसकेका छौँ। हाम्रो भागमा 10-10वटा मोमो, कति 10-10वटा है, 10-10वटा मोमो हालेको छ।
हजुर,
यो चाहिँ अब यहाँ अचार बनिसकेको छ। अचारमा चाहिँ अब हाम्रो अघि तपाईँहरूले देखिसक्नु भएको छ के के छ भनेर। अब हामी यो मोमो खानको लागि तयारी छौँ। मम्मी खाने तयारी हो तपाईँ?
चाख्नु त मम्मी,
हो तयारी अब खाने।
खाने
चाख्नु त मम्मी, चाख्नु कस्तो भयो?
अलिकति ल त यो मोमो चाहिँ अलिकति एउटा चाखौँ है त कस्तो रहेछ। हातैले अब, किनभने हात अब चम्चीलाई भन्दा नि हातले खान राम्रो हो। चक्कै खाउँ है त।
ए मिठो मिठो रहेछ।
लु खाम खाम खाम।
खा खा, मिठो रहेछ, मिठो भएछ।
अलिक पिरो भएछ है,
अचार दामी भएछ।
दामी भयो, तर अलिक पिरो लाग्यो त।
तर मर्की लागिरहेछ बिसाउन हो।
यो हाम्रो बनाउनको लागि चाहिँ निकै पहिलादेखि नै हाम्रो कुरा चाहिँ भइरहेको थियो, तर हामी आज सफल भयौँ, हाम्रो आज पुरा हुँदैछ। तर पिरो पिरो भयो। तातो तातो मोमो अझै उता पनि छ हाम्रो, एक तिन भाँडा पाकिरहेको छ। अब यति खाइसकेपछि अलिअलि फेरि थपिन्छ होला अलिअलि, धेरै चाहिँ थपिँदैन। दिदीले कति थप्ने?
अब यो खाइसकेर
खाइसकेर कति थप्ने भन्ने हुन्छ। कान्छी कति थप्ने?
दुई चारवटा।
मम्मी
मलाई पुग्छ होला।
पुग्छ? शोभाले कति थप्ने?
अझै दुई त थप्छु होला। तपाईँ?
अब भर्खर खाइँदैछ, अब बाबु थपिन्छ पनि।
म पनि थप्छु, थप्नुपर्छ। अब त्यो त्यत्रो भाँडा भरेछ कसले खाने?
तर लास्टै मिठो भयो।
टेस्टी भयो। अचार चाहिँ अझ टेस्टी भएछ।
अचारको रेसिपी राख्नुपर्छ जस्तो छ।
मोमो त आफ्नो ठाउँमा ठिकै हो, अचार अलिक थोरै पिरो चाहिँ भएछ, नभए त झन् दामी।
अन्त सक्न आँटेको है।
पिरो भयो त।
पिरो भयो
खुर्सानी हालेको छ नि त।
अघिदेखि म
बिचरा राखिदिनुपर्छ।
पिरो पिरो भयो भन्दै थिएँ। मसँग त खाना कसैले पनि नसक्ने छ, म छोइहाल्ने छिटो।
सकिसक्यो।
मैले चाहिँ मेरो प्लेटको सकिसकेँ। अब लास्टमा अलिकति अचार।
मैले पनि सक्न आँटेँ।
मेरो चाहिँ थोरै बाँकी छ।
मिठो भयो। अब फेरि फेरि पनि हामी यस्तो बनाएर अब अब फेरि चाहिँ अब मोमो होइन अरू कुनै चिज बनाएर फेरि यसरी अब पारिवारिक रूपमा बसेर खाने मौका मिल्यो भने फेरि हामी खान्छौँ। तपाईँहरूले आज यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि विशेष धन्यवाद। यो भिडियो यदि मन परेको छ भने साथीहरूमा सेयर गर्नुहोस् र साथसाथै मेरो यस च्यानललाई पनि सब्सक्राइब गरेर यस भिडियोमा राम्रो कमेन्ट पनि छोडिदिनु होला, साथै लाइक चाहिँ गर्न नबिर्सिनु होला।
Okay, bye.